के हजुरको पनि ग्लुकोमिटरले नापेको सुगर र ल्याबबाट नापेको सुगर फरक फरक आउँछ? यदि त्यसो हो भने हजुरले ग्लुकोमिटर सम्बन्धी केही तथ्यहरू बुझ्नु आवश्यक छ। जब हामी ल्याबबाट सुगर नाप्छौँ, त्यो बेला ब्लड हाम्रो भेनबाट लिएको हुन्छ, जुन चाहिँ होल ब्लड हो। त्यसलाई ल्याबमा प्रशोधन गरेर ब्लडबाट रक्त कोशिकाहरूलाई अलग गरिन्छ र बाँकी रहेको प्लाज्मामा सुगरको लेभल नापिन्छ। तर ग्लुकोमिटरबाट सुगर नाप्दा चाहिँ हाम्रो औँलाको टुप्पोबाट एक थोपा रगत लिइन्छ, जुन होल ब्लड नै हो र त्यो होल ब्लडमा नै सुगरको लेभल नापिन्छ। त्यसपछि ग्लुकोमिटरले होल ब्लडमा यति सुगर हुँदा प्लाज्मामा अनुमानित यति सुगर हुनुपर्छ भनेर हिसाब गर्छ र त्यही अङ्क आफ्नो डिस्प्लेमा देखाउँछ। यसरी अनुमानित प्लाज्मा सुगर नाप्दा खाली पेटमा वा खाइसकेपछि नाप्दा फरक फरक सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ। तर ग्लुकोमिटरलाई हामीले कस्तो अवस्थामा नापेको हौँ भन्ने कुरा थाहा हुँदैन, त्यही भएर उसले एउटै सूत्र प्रयोग गरेर आफ्नो रिपोर्ट दिन्छ। त्यसो गर्दाखेरि कतिपय ग्लुकोमिटर र ल्याबको भ्याल्यु खाली पेटमा चाहिँ उस्ता उस्तै हुने, तर खाना खाइसकेपछि चाहिँ निकै फरक पर्ने हुनसक्छ। त्यसै गरी सुगर ठिक्क हुँदा चाहिँ उस्ता उस्तै हुने, सुगर धेरै बढेको अवस्थामा चाहिँ निकै नै फरक पर्ने हुनसक्छ। यसबाहेक व्यक्तिको शरीरमा भएको अक्सिजनको मात्रा, उसले प्रयोग गरिरहेको प्यारासिटामोल वा मल्टिभिटामिनको क्याप्सुलहरूले पनि सुगर नाप्ने प्रक्रियामा असर पार्छन्। अब प्रश्न आउँछ, बजारमा पाइने यति धेरै ग्लुकोमिटर मध्ये कुन ग्लुकोमिटरलाई एकुरेट मान्ने त? यसको लागि हजुरले ग्लुकोमिटरको माड चेक गर्नुपर्ने हुन्छ। माड भन्नाले mean amplitude of relative difference भन्ने बुझिन्छ। यो प्यारामिटरले ग्लुकोमिटरले नापेको सुगर ल्याबको सुगरभन्दा कति फरक छ भन्ने कुराको मापन गर्छ। जुन ग्लुकोमिटरको माड कम हुन्छ, त्यो बढी एकुरेट हुन्छ। हामीले घरायसी प्रयोजनको लागि प्रयोग गर्ने ग्लुकोमिटरको रिडिङ ल्याबको भन्दा 15-20% भन्दा धेरैले फरक छैन भने त्यसलाई एकुरेट नै मान्नुपर्ने हुन्छ।